हजुर, मेमोरी पावर बढाउने कसरी, मेमोरी पावर बढाउने विभिन्न विधिहरू यहाँहरूलाई पस्कँदैछु, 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 पस्कनिरहनेछु, पस्किरहनेछु। मेमोरी पावर, स्मरण शक्ति, स्मरण क्षमता बढाउनका लागि मैले विभिन्न भिडियोहरूमा पाँचवटा टेक्निक, पाँचवटा मेमोरी, सुपर मेमोरीको टेक्निक छ भनेको थिएँ। त्यसका केही टेक्निकहरू मैले बताएँ, केही चाहिँ माफी चाहन्छु, यो कक्षामा गर्नुपर्छ, त्यो कुनै बेला म त्यो पनि मिलाउँला। त्योभन्दा अर्को महत्त्वपूर्ण विषयवस्तु चाहिँ हाम्रो जीवनचर्या अथवा हामी कसरी आफ्नो दिमागलाई तरोताजा बनाएर, त्यो टेक्निक भने त बोनसको रूपमा, एउटा साइडको रूपमा, त्योभन्दा पनि हाम्रो अथाह क्षमता छ। ठुलो त्यो समुद्रमा, महासागरमा गइसकेपछि कति पानी चाहिन्छ? 5 ड्रमले हुन्छ र 5वटा टेक्निक, 5वटा ट्याङ्की ले पुग्छ र हामीलाई जतिले आए पनि भयो। 5 के अरे चाहिँ जहाज, लाखौँ जहाज भन्दा पनि बढी हाम्रो दिमागी क्षमता छ। त्यो 5000 गुणा दायाँ मस्तिष्कको एक्टिभेट गर्ने कुरा छ, मेडिटेसनका कुरा छ, प्राणायाम ब्रिदिङका कुरा छ, खानपान भोजनका कुरा छ। यो पाटोलाई छोडेर हामी टेक्निकका मात्रै कुरा गर्दैनौँ आदरणीय दर्शक महानुभावहरू। त्यो टेक्निक, 5वटा टेक्निक त मैले अवसरमा केही दिइसकेको छु, कतिपय असजिलो छ, त्यो दिँदै पनि जाउँला। र आजको विषयवस्तुमा चाहिँ मैले त्योभन्दा पनि असाध्यै महत्त्वपूर्ण विषयवस्तु जो हामी त्यो टेक्निकै बिना टेक्निकै नभइकन पनि जुन मेमोरी स्मरण क्षमता बढाउन सक्छौँ, त्यो विषयवस्तुमा म चर्चा गर्न गइरहेको छु। कृपया अलिकति ध्यान दिएर यसलाई सरसर्ती कपी कलम छ भने टिप्नुहोला। के के गर्नुपर्छ त हाम्रो जीवनमा स्मरण क्षमता, ब्रेनको power, mind power, brain exercise अथवा ब्रेनको क्षमता, मस्तिष्कको क्षमता, मस्तिष्क क्षमता बढाउनका लागि त्यस विषयमा म केही चर्चा गर्न गइरहेको छु। सर्वप्रथम हामीले मेमोरी, स्पेसल मेमोरी फुड अथवा मेमोरी ब्रेनलाई तरोताजा, मेमोरी भन्न साथ ब्रेन तरोताजा हुनु पर्यो। त्यो ब्रेनलाई एक्टिभेट गरिराख्ने, ब्रेनको क्षमता बढाउने त्यो भोजनको पनि त कुरा गर्नु पर्यो नि। न्युट्रिसनमा के भनिन्छ भने, भोजनशास्त्रमा के भनिन्छ भने, you are what you eat, sorry, you are what you eat. तिमी के हो त भने तिमी के खान्छौ, कस्तो भोजन गर्छौ, कस्तो भोजन सेवन गर्छौ, के खान्छौ, त्यसले तिमी बन्ने हो। यहाँ यदि कुनै यहाँ लाग्ने ड्रग खाएर अथवा मादक पदार्थ खाएर आएको भए म कस्तो हुन्थ्यो होला, अथवा म कमजोर, जहाँ मलाई एनर्जी अथवा क्यालोरी अथवा शक्ति नपुग्ने, भिटामिन मिनरल्स जति पनि मलाई चाहिँ त्यो सन्तुलित भोजन नगरिकन म यहाँ उभिनै सक्दिनँ थिएँ, सक्दैन, कोही पनि काम गर्न सक्दैन क्यालोरी नपुगिकन, आफ्नो फिजिकल गर्नै सक्दैन। त्यस्तै गरी ब्रेनको पनि त टनिक छ, ब्रेनमा पनि त खुराक छ, ब्रेनलाई बलियो भने पनि त खुराक छ, ब्रेनको खाना पनि त छ नि। त्यो हामीले जहिले पनि ओझेलमा राख्यौँ। हामी खासमा शरीरलाई बलियो बनाउने, शरीर मोटो बनाउने अथवा क्यालोरी प्रशस्त यस्तो कुरा त छ नै, ब्रेनलाई ब्रेन फुडको चाहिँ हामीले कहिले पनि चर्चा गरेनौँ। त्यो ब्रेन फुडको बारेमा म आज गर्न गइरहेको छु। त्यो भनेको विशेष गरी ब्रेनलाई खुराक, ब्रेन फुड भनेको चाहिँ ब्रेन जस्तै आकार गरेको ओखर, दिनमा 2वटा ओखर, त्यो भित्रको गुदी दिनको कमसेकम 2वटा ओखर, बिहान एउटा बेलुका एउटा ओखर खाने गरौँ। त्यसले हाम्रो मस्तिष्कको क्षमता बढाउँछ। यो संसारभरको त्यो न्युट्रिसनको ब्रेन फुडको आधारमा लिस्ट नै यहाँले युट्युब गुगलमा गएर खोज्न सक्नुहुन्छ कि ब्रेनकै आकारमा छ। त्यसमा प्रशस्त फ्याट, ओमेगा 3, ब्रेनलाई त फ्याट चाहिन्छ, चिल्लो चाहिन्छ। त्यसका लागि चाहिँ अब चिल्लो, अरू चिल्लो खाएर हुन्छ? हुँदैन, झनै त्यसलाई सङ्घर्ष अथवा ब्रेनलाई राम्रो गर्दैन अरू फ्याटले, तर ओखरको फ्याटले हाम्रो दिमागलाई बलियो बनाउँछ। त्यो ओखरको कुरा गरेँ मैले। अब यो दिमागलाई बलियो बनाउने ओखरको मात्रै कुरा होइन, त्यहाँ तिल, त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ ओमेगा 3 भन्ने तत्त्व, ओमेगा 3 त्यो चाहिँ जैतुन ओलिभ ओइलबाट पाइन्छ। त्यसले पनि ब्रेन टोनिकको रूपमा ब्रेनलाई तरोताजा बनाउन यो ओलिभ ओइल ओमेगा 3 तत्त्व हुन्छ। अब यो त अलि महँगो पनि पर्छ, त्यसको ब्रान्डहरू हुन्छ, महँगो खाले अलि बढी महँगो नै पर्छ। सस्तो नेपालमै पाइने, नेपालमै उत्पादित हुने, हाम्रा पहिला पहिला धेरैले खान्थे त्यो आलस सबैभन्दा राम्रो ब्रेन फुडको लागि। ओखर, सोसर ओखर जत्तिकै काम आउने मैले चाहिँ आलसको तेल भन्छ, आलसको तेल पनि त्यत्तिकै हो, आलसको तेल खाने गरौँ। आलसको तेल, ओखर, जैतुन तेल। मैले यो अलिकति फुड ब्रेनलाई त्यो फ्याटको हिसाबले कुरा गरेँ। अब अन्य भोजनको कुरा गर्दा स्टार्च गुलियो पनि चाहिन्छ, गुलियो चाहिन्छ, तर चिनी गुलियो होइन। चिनीले चाहिँ नष्ट बनाउँछ फेरि मेमोरी सुगरले, त्यो किनभने रिफाइन गरिएको हुन्छ, बढी हिट गरेर तताइएको हुन्छ, त्यो चाहिँ मिनरल्स, भिटामिन मिनरल्स नष्ट हुन्छ, त्यो गुलियो होइन। फ्रुट्सहरूको गुलियोमा अरू छोक्रा खान सकिन्छ, पेस्ता, काजु पेस्ता खान सकिन्छ, त्यो गुलियोहरू फ्रुट्सहरू। An apple a day keeps doctor away भनिन्छ, सारा रोगको समस्याको लागि एप्पल दिनको एउटा स्याउ काफी हुन्छ। त्यसमा पनि विशेष गरी गुलियो जातका फलफुलहरू ब्रेनको लागि आवश्यक, मेमोरीको लागि, किनभने गुलियो ग्लुकोज प्रशस्त चाहिन्छ हाम्रो दिमागलाई, मस्तिष्कलाई। यो चाहिँ चिनीयुक्त पदार्थबाट गुलियो पूर्ति गर्ने होइन, जहाँ हाइजेनिक फ्रुट्सहरूबाट लिन सकिन्छ। त्यस्तै ड्राई फ्रुट्सहरूमा गुलियो जातको, त्यस्तै गरी यो छोडादेखि लिएर गएर गुलियो हुने अन्जिरहरूबाट गुलियो प्रशस्त पुग्छ। त्यसले दोहोरो फाइदा गर्छ। अन्जिरले त पेटको सारा समस्याहरू, ग्यास्ट्रिक कब्जियतका लागि काम गर्छ भने मस्तिष्कका लागि पनि अन्जिरले काम गर्छ। गुलियोको क्षमता त्यतिकै हुन्छ गुलियो। अब मैले गुलियो जातका अर्को कुरामा हनी, मह पनि खान सकिन्छ। मह चाहिँ रिफाइन गरिएको मह होइन, त्यो मिसावट मह होइन, हाइजेनिक मह, जसबाट हाम्रो मस्तिष्क तरोताजा हुनुको साथै मस्तिष्कका लागि पुग्ने खुराकहरू यो महबाट पनि गुलियो चाहिन्छ। मैले अघि नै भने, फेरि बार बार दोहोऱ्याउँछु, गुलियो आवश्यक छ। गुलियो जातबाट यसरी लिउँ, मह अनि फलफुलबाट, सिजनल फ्रुट्सहरूबाट, अनि त्यस्तै गरी एप्पलबाट, त्यसपछि ड्राई फ्रुटबाट। मैले यो एउटा क्याटेगोरी गुलियो जातको भने, तेल जातको एउटा भने। अब अर्को एउटा सागपातबाट ब्रेनको एकदमै संसारमा नम्बर 2, नम्बर 1 फुड चाहिँ आमोन्डमा आउँदैछु। नम्बर 1 संसारको brain food of highest brain food, यसको चाहिँ तत्त्व भएको के के छ भन्दाखेरि नम्बर 1मा आमोन्ड, यानि कि मधेसी, हामी मधेसी बदाम भन्छ, बदाम आमोन्ड हो, त्यो ममफली होइन। त्यो बदाम चाहिँ दुई प्रकारको बदाम छ, एउटा रातो बदाम छ, दिनको 5वटा पानीमा भिजाएर खाने गर्नाले त्यो चाहिँ नम्बर 1 फुडमा छ। नम्बर 2को फुडको कुरा गर्दा गर्दै मैले चाहिँ नम्बर 1 फुडमा पुगेँ। नम्बर 2 फुड स्पिन्याच भन्छ, त्यो पालुङ्गो साग ब्रेनको एकदमै ठुलो टनिक हो, ब्रेन टनिक हो त्यो पालुङ्गोको साग। अब कति सम्भव छ, कति पाइन्छ, त्यो खाँदै रहौँ। अर्को एभोकाडो नम्बर 3मा वर्ल्डको ब्रेन फुडको लागि नम्बर 1मा आमोन्ड, नम्बर 2मा स्पिनाच यो पालुङ्गो साग, नम्बर 3मा एभोकाडो भन्ने एउटा फ्रुट्स हुन्छ, त्यो ब्रेन टोनिक हो, ब्रेनको फुड हो। अनि नम्बर 4मा चाहिँ के अरे ओखर, त्यो चाहिँ अघि नै ब्रेनलाई विशेष गरी ब्रेनको हिसाबले होइन, यो टनिक सबै हिसाबले कुरा गर्दा त्यो नम्बर 4मा राखेको छ, अरू प्राप्त नहोला भनेर हो। अब यो फ्रुट्सको बारेमा मैले कुरा गरिरहँदा अरू होइन यो त महँगो चिजहरू पनि होला भन्ने कुरा हुन्छ। सबै ठाउँमा चाहिँ ओखर, बदाम अनि पालुङ्गो नपाइएला, एभोकाडो नपाइएला, त्यसको सप्लिमेन्टको रूपमा सस्तो नेपाली सस्तो कसरी खाने त, कसरी प्राप्त गर्ने त भन्दाखेरि ब्रेन फुड टोनिकको लागि सबैभन्दा सस्तो पर्याप्त उपलब्ध हुने नेपाली भटमास जति 60 ग्राम दैनिक भटमास सेवन गर्नाले हाम्रो ब्रेन सेलहरू बढ्छ, झर्न लागेको ब्रेन सेलहरू पनि पलाउँछ। यो चाहिँ क्यान्सर, एन्टी क्यान्सर पनि हो, फुड पनि हो। जहाँ जापानमा एन्टी क्यान्सर, ब्रेस्ट क्यान्सरहरू हुन्छ, प्रशस्त महिलालाई खुवाइन्छ त्यहाँ। त्यो एकातिर सेलहरू निर्माण गर्छ यो भट्टमासले, अर्कोतिर चाहिँ ब्रेन टोनिकमा मैले यो सबै कुराहरू खाएर एक्सपेरिमेन्टद्वारा जसलाई मेमोरीको एकदमै कमजोर, ब्रेन कमजोर भएकोहरूलाई मैले यो 20औं वर्षदेखिको यो अनुभव हो यो फ्रुट्सहरूको बारेमा। अब यो खाजाको रूपमा, खानेकुराको रूपमा, खाजाको रूपमा भने मैले। अब ब्रेन टोनिकमा अर्को ओटमिल र अब खानेकुरा चाहिँ के हो त? भात होइन आदरणीय दर्शक महानुभावहरू। जाँचको एक्जामको पिरियडमा त विद्यार्थीहरूले जो कसैले जाँचको बेलामा त भात खाँदैन, निन्द्रा दिन्छ भातले, क्यालोरी प्रशस्त। त्यो भात यस्ता चिजहरू भनेर चाहिँ काम गर्नका लागि भाते निन्द्रा बढी दिन्छ, बढी चाहिँ यसमा कार्बोहाइड्रेट हुन्छ, कार्बोहाइड्रेटले त सुगर पनि। अब यो पाटो भोजनको पाटो अन्य विषयवस्तु अन्य हेल्थको पाटोमा म नेचुरोपेथीको चिकित्सक पनि भएको हुनाले, डाक्टर पनि भएको हुनाले म त्यो पाटोहरूमा आउन, तर यहाँ मैले मेमोरीको मात्रै, स्पेसल मेमोरीको फुड मात्रै भनिरहेको छु। मेमोरीको लागि भोजनमा चाहिँ सकिन्छ खैरो चामल, नफलेको चामलको भात, त्यति भएन त्योभन्दा अझ सकिन्छ भने ओटमिलहरू, जौका परिकार, गहुँका परिकारहरू खाउँ। त्यो पनि नहुँदा ओटमिल भनेको के अरे चाहिँ खैरो चामलको भात, नफलेको चामलको भात खाउँ। अब अर्को खानाको भोजनको रूपमा अन्डा, अब भेज नन भेजको कुरा छ। ब्रेन फुडको लागि सबैभन्दा मिटको कुरामा कोही भेज हुनुहुन्छ भने, नन भेज हुनुहुन्छ भने नन भेजवालाहरूले रेड मिट त खानै हुँदैन, मेमोरीलाई नष्ट राम्रो गर्दैन, अरू कुराले पनि राम्रो गर्दैन। फिस ओइलहरू, ओइलमा अर्को फिस ओइल भन्ने पाइन्छ र फिस माछा ठिकैसम्मको अरूभन्दा विशेष गरी माछालाई ब्रेनको टनिकको रूपमा लिइन्छ। त्यस्तै गरी त्यसमा अब गइहाल्यो भने बर्ड मिट भन्छ, अब बर्ड चराई खोजेर त कहाँ पाइन्छ, चिकन लोकल चिकन भए ठिकै छ, नभए मासुको मैले सिफारिस त गर्दिनँ, म आफै पनि भेजिटेरियन हुँ अहिले। त्यसैले भेजिटेरियनहरूले खानुपर्ने कुरा चाहिँ दही दुध, प्योर दही दुधले ब्रेन टोनिक। यदि तपाईँ भेजिटेरियन हुनुहुन्छ, माछा मासु खानुहुन्न भने, तपाईँ यदि दही दुध खानुहुन्न भने तपाईँको ब्रेन स्लो भयो, त्यहाँ माछा मासु खाने शान्त जस्तो देखिन्छ नि, एक्टिभ देखिँदैन नि। किन? माछा मासु सात्विक मात्रै भनेर पनि पुग्दैन, ब्रेनलाई खुराक त पुर्याउनु पऱ्यो नि। प्योर दही दुध चाहिँ खानु पऱ्यो, दही या दुध प्रशस्त, त्यहाँ चाहिँ भिटामिन मिनरल्सदेखि ओमेगा सबै तत्त्व पाइन्छ दुध दहीमा, दुधमा सबै प्रकारका पौष्टिक तत्त्वहरू पाइने भन्नाले दुध त्यो पनि चाहिँ प्योर पाउनु पऱ्यो। प्योरै सबै प्योर नभए भने कति प्रतिशत प्योर भन्ने कुरा हुन्छ। त्यो दही दुध खाउँ। अनि त्यसपछि फ्रुट्सको कुरा मैले गरिसकिहालेँ। भोजनमा सकभर चाहिँ जौका परिकार, गहुँका परिकार खाउँ, नभए पनि फलेको नफलेको चामल, खैरो चामल, सीता भन्छ नि, सीता चाहिँ त्यो चाहिँ अक्षता भगवान्लाई चढाइन्छ। अब भगवान् त्यही भएर चाहिँ भगवान् भयो, जौको परिकार भगवान्लाई चढाइन्छ, तिल जौ हेर्नुहोस् त, अनि भगवान् चढायो, हामी चाहिँ कमजोर। अब भगवान्लाई मूर्तिमा चढाइन्छ, भगवान् आफैलाई किन चढाउनु पर्यो, आफै पूर्ण हुनुहुन्छ, भगवान्ले दिएको चिज भगवान्लाई चढाउन त भाव श्रद्धाले गर्ने कुरा आफ्नो ठाउँमा छ, त्यसको मैले अन्यथा श्रद्धा आस्थामाथि कुरो गरेको होइन। मैले एउटा ठट्टाको रूपमा हामी पनि खाउँ, भगवान्को प्रसाद त हामी पनि त खानु पर्यो। भगवान्को प्रसादकै रूपमा जौ, तिल, अक्षता यो एकदमै मेमोरी टनिकको लागि, अन्य कुराहरूको लागि पनि अत्यन्त उपयोगी छ। आजको च्याप्टरमा मैले अन्य बाँकी रहेका कुराहरू पनि आउनेछु। पानी प्रशस्त पिउनुपर्छ मेमोरीको लागि। के हो भन्यो भने मेमोरी स्वास्थ्यको लागि सबै कुरा पानी, पानीमा प्रशस्त अक्सिजन हुन्छ। मेमोरी पानी कम भयो भने त मेमोरी लस हुने कुरा 100%, मेमोरी राम्रो हुँदै हुँदैन। पानी चाहिँ त्यहाँ प्रशस्त चाहिन्छ। पानीले ब्रेनलाई तरोताजा बनाइराख्छ। पानी प्रशस्त पिउनु पर्यो, त्यो मेमोरी फुड नै हो। गुलियोको विषयमा भने मैले यतापट्टि भोजनको बारेमा कुरा गरेँ, फ्रुट्सको बारेमा कुरा गरेँ, ड्राई फ्रुट्सको बारेमा कुरा गरेँ। अन्य अर्को एपिसोड एउटा पार्ट टूको रूपमा बाँकी केही रहेछ, एउटा जस्तै किसिमको होइन, मलाई अलिकति म भेज छु, मलाई अरू विषयहरू पनि अलिकति साइन्टिफिक रूपमा भन्नुहुन्छ भने मैले अहिले ठ्याक्कै भनिदिइहालेँ, बाँकी कुरा छन् भने अरू एपिसोडहरूमा म गरौँला। अहिले भने स्पिरुलिना भन्ने ब्रेन फुड हो, जहाँ भेजहरूलाई दही दुध पनि छैन अथवा माछा मासु पनि खानुहुन्न भने स्पिरुलिना भन्ने चाहिँ एउटा जडीबुटी पाइन्छ। अन्य खोज अनुसन्धानबाट म यहाँहरूको बिचमा मेमोरी पावर बढाउने भोजन र अन्य गतिविधिहरू लिएर निरन्तर आइराख्ने छु। टेक्निकहरू पनि ल्याउने नै छु, आउने नै छु, जति सम्भव हुन्छ। एउटा भिडियोमा एउटा चाहिँ कति कभर हुन्छ बोल्दै जाँदाको कुराहरू, कुनै कक्षा होइन, म कुनै कक्षा आयोजना हुँदाखेरिको अथवा कुनै कक्षा नै गरेर त्यसको भिडियोहरू पनि म अपलोड गर्छु। तर तपाईँहरूलाई पनि एउटा जिम्मेदारी, तपाईँहरूले व्यापक यसलाई सेयर गरेर मेरो, किनभने धेरैमा पुग्यो भनेदेखि त ओहो बनाउनु पर्यो, यसलाई धेरै प्रतिशत लाइक आयो, धेरै प्रतिशत सेयर भयो, भ्युज भयो, धेरैको खोज्नु भएको छ भन्ने हिसाबले संसार त हेर्नुहोस् बलेको आगो ताप्ने हो, बलेकै आगो ताप्ने हो, निभेको आगो कोही पनि ताप्दैन। त्यसैले तपाईँहरूको उत्साहले तपाईँ ए अर्कोले गर्छ नि त भनेर होइन काम, मैले मेरो तर्फबाट के गर्ने हो, अरूले त अरूको जिम्मा हो। मैले म्याक्सिमम् सेयर गरौँ, राम्रा कुराको सेयर गरेन भने नराम्रा कुरा बाँडिन्छ, नराम्रा कुराको चर्चा हुन्छ। किन छन् आज संसारमा नराम्रो कुराको चाहिँ हाबी छ त भन्दा राम्रो कुरा गर्ने मान्छे निष्क्रिय छ, राम्रो कुरा चाहिँ प्रचारै गर्दैन, ए मैले जाने भयो। ज्ञानी गुणीहरू यसको श्रृङ्खलाको एउटा फ्री युनिभर्सिटीमा ज्ञान गुणका कुरा अरूहरूले नै दिइराख्नु भएको छ, मैले अरूबाट पनि सिक्छु। यहाँहरूले माया गरेर हेर्नु, जसले हेर्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै कृपया म फेरि यस्ता महत्त्वपूर्ण अन्य विषयहरू लिएर आउनेछु। ज्ञान प्रेरणाका, भाषण कलाका, भाषण कसरी दमदार प्रस्तुत गर्ने, डर कसरी जित्ने, मेमोरी कसरी बढाउने भन्ने निरन्तर लिएर आइ नै राख्नेछु। अहिलेलाई कृपया तल फेरि पनि कमेन्ट गर्नुहोला, लाइक सेयर आदि इत्यादि गर्ने कुरा यहाँहरूले गर्नु नै हुनेछ भन्दै सबैले यो जुन भोजन छ त्यसलाई प्रयोग गरेर तपाईँको जीवन धन्य बनाउनुहोस्। सबैको जय होस्।